12 दिनदेखि हराएका आमा छोरा मृत फेला, कानको मुन्द्रा र घाँटीको मालाले भयो पहिचान। दर्शकबिन, अत्यन्तै दुःखद खबर। कालीगण्डकीको छेउमा जुत्ता, मोबाइल र झोला राखेर बेपत्ता भएकी स्याङ्जा कालीगण्डकी गाउँपालिका 4 बिर्गाकी 26 वर्षीय शिक्षिका श्यामकला पाण्डे र उनका 7 वर्षीय छोरा अर्पित पाण्डे मृत फेला परेका छन्। नवलपुरको कावासोती 12 पिठौली शिव मन्दिर नजिकै नारायणी नदीको किनारमा श्यामकलाको शव भेटिएको छ भने सोही क्षेत्रबाट करिब 300 मिटर तल मध्यबिन्दु नगरपालिका 12 भुभु कासघारीमा अर्पितको शव फेला परेको कालीगण्डकी गाउँपालिका 4 का वडा अध्यक्ष यादव पाण्डे सुन्दरले जानकारी दिनुभएको छ। हाल दुवै शवलाई मध्यबिन्दु प्रादेशिक अस्पताल कावासोती पुर्याइएको छ। मृतक बालकलाई कानको मुन्द्रा र घाँटीमा लगाएको मालाबाट पहिचान गरिएको वडा अध्यक्ष पाण्डेले जानकारी दिनुभएको छ। श्यामकला छोरा सहित गत साउन 21 गते मेडिकल जान्छु भनेर घरबाट निस्किएकी थिइन्, तर सेतीबेनीको प्रतीक्षालयमा जुत्ता, चप्पल, मोबाइल राखेर छोरासहित बेपत्ता भएकी थिइन्। उनीहरूको अहिले 12 दिनपछि कुहिएको अवस्थामा शव फेला परेको हो।